ओहो, यो दुप्चेश्वर जाँदा कति रमाइलो गरेका रहेछन् नाच्ने र गाउने। मलाई पनि जाम भन्थे, जान पर्ने रहेछ, नगएर व्यर्थै झ्याउ गरेछु।
मेरो साथीहरू हेर त कहाँ कहाँ घुम्न गएका भाइ, मलाई लानु पर्ने नि, कस्ता रहेछन् यिनीहरू त। हेर त, म मात्र जान पाइनँ, मेरो भाग्य। यस्तो राम्रो फोटो अपलोड गरेकी कि फेसबुकमा।
यो
ओहो, के भन्नु।
पारीकी लक्ष्मी हेर न यहाँ कस्तो नाचेकी।
के है, कस्तो दामी नाची कि भाइ।
होइन, के हो तिमीहरूको? यता र उता हार बसेर मोबाइल हेरेर बसेको छ, भित्र रित्तो गाग्री बसेको छ, अलिकति लाज लाग्दैन? बुढी बुहारी भएर म जाउँ पानी लिन।
यसलाई जा भन्नु न, कति म मात्रै जाने हो र? बिहान एक गाउरी ल्याएकै हो, कति ल्याउने हो मैले पल्ट पल्ट?
त्यो त उसलाई पठाउनु न, कति म मात्र जाने हो र ऊ गयो नि हुन्छ त।
कतिखेर गयौ तिमी? बिहान म गएर लिएर आएको होइन?
अनि अघि नै दिउँसो म गएँ होइन,
दिउँसो गएर हुन्छ?
कति तिमी जाने हो र म मात्रै।
पाल तेरो टाउको पाल, फुटा फुटा तेरो टाउको। त्यति यहाँ गाग्री पानी ल्याएर भोलि भित्र राख्नु पर्छ पर्दैन? पल्लोपट्टि र पल्लोपट्टि बसेको छ, मोबाइल चलाएको छ। होइन, यो गर्नलाई भित्र आएको, यो गरेर बिहा गर्न ल्याएको, बुढी बुहारी भएर रात दिन म मारिनु पर्ने।
बिहान भात खाएको भाँडा मैले माझेको, दिउँसो भात खाएको भाँडा तिमीले माझ भनेको हो कि होइन?
दिउँसो भात खान्छन् र खाजा खाएको भन न।
त्यही खाजा भात जे भरि भुटेर घिचेको हो के रे?
लाज पचेका, लाज पचेका।
अनि जसले माझे पनि त हुन्छ नि, के कराउनै पर्छ र?
त्यसो भए आमाले माझ्नु।
यस्तो भएको मै माग्छु, गएर बिस्तारा लाएर सुत, गएर बिस्तारा लाएर माथि गएर सुत, म माग्छु। जुठा भाँडा दैलाको अगाडि छ, गाग्रीमा पानी छैन, बुढी बुहारी यता र उता बसेर मोबाइल चलाएको छ। फुक्क तिमीहरूको जिन्दगी।
हे म गएर सुत्छु।
मलाई मात्रै के भन्नुहुन्छ क्या? मलाई भन्नु न, मैले कति काम गर्ने? घाँस पनि त लिएर आएको मैले।
ए बाबा, मैले काम गरेको छैन र, आफूले मात्र काम गरेको अरे, मैले त गर्दै नगरे चाहिँ के।
के काम त? अब तिनजना जालाई भात पकाएर काम गरेको हुन्छ?
अनि त्यो काम पनि त कामै हो नि, भात पकाएर हँसुराउने काम काम होइन।
हँसु आउने। हामीले बिहान त्यत्रो घाँसको भारी ल्यायौँ त यस्तो झरीमा रुत्दै रुत्दै गएर।
अब मैले भैँसीको गोबर फालिनँ, भैँसीलाई दाना दिइनँ,
ओहो, के काले दाना दिस, के काले दाना।
मैले गरेको त केही देख्दिनँ कि तैँले।
खुर्को गएर पानी लिएर आउने गएर।
जान्न, तिमी आफै जाऊ, म पनि जान्न, बस्छु।
जान्नु म त जाऊ।
मेरो काल किन आएन, मेरो काल किन आएन मेरो? मलाई किन यस्तो गराउँछौ तिमीहरूले?
मलाई नसुनाउनु क्या हजुरकी बुहारीलाई भन्नु।
मलाई भन्नु, मलाई भन्नु भन्ने होइन है, तिमी जानुहुन्न।
तिमी जाऊ न त, अनि म किन जाने त?
म किन जाने? म त बिहान गाउरीमा पानी ल्याएको थिएँ त।
ए मैले त्यत्रो काम गरेको देख्दै नदेख्ने।
यो भाँडा माझ त्यसो भए।
तिमी पानी जाऊ, माग्छु। ल
यो पानी बिदो बसी जान्छु म।
म पनि बुझो भएपछि माग्छु मजाले।
ए 3 दिन पानी बिदो भन भने 3 दिनसम्म बढेलीमा भाँडा छोड्ने?
अनि 3 दिनसम्म पानी पिउँदो भएन भने तिमी पानी नै ल्याउनु त।
भित्र अर्को गाउरीमा छ त खाने पानी त।
थोप्पा छैन अरे आमाले भन्नुभएको।
छैन भने छैन, सक्दैन म त। ए रिस उठ्छ जति।
यो पानी आएको बेला त आनन्दले बस्न दिनु।
त दुई दिन निस्किहाल्यो घरबाट। म आफै गर्छु, म आफै पानी ल्याउँछु, म आफै भात पकाउँछु, म आफै भाँडा न माझ्छु, म आफै पकाएर खान्छु। त दुईटी यो घरमा नभित्रिँदा पनि मैले गरेकै हो। के गर्न यहाँ भित्रिनु पर्यो? गइहाल मेरो घरबाट, दुईटी नै निस्किहाल अहिले नै, अहिले नै निस्किहाल।
यसलाई निकाल्नु, यो निकालेपछि म एकलौटी काम गर्छु मजाले।
हेर त, घरकी बुहारी एउटीलाई निकालेर एकलौटी म काम गर्छु रे, लाज पनि लाग्दैन त्यसो भन्न।
मलाई मेरो घरमा बाँधेर तेरा दुईटी नबस, मेरो घरबाट निस्किहाल। यदि मेरो घरमा बस्नु छ भने सही सलामतले काम गर। न दैलो कुचो ढङ्गले गरेको छ, जुठा भाँडा यस्तो असरल्ल पारेर, गाग्रीमा पानी छैन, उहाँ ससुराले चिया खान मन लाग्यो भनेका छन्। लाज पचेका तिमीहरू, तिमीहरूलाई बुहारी भन्न अलिकति लाज लाग्दैन, शरम लाग्दैन?
यसो साथीसँग यसो एकछिन साथीसँग फोनमा के बोल्न लागेको थिएँ, आमा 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 भाषणै छाड्नु भयो के। एकछिन त बस्न दिनु, त्यसपछि त काम गरिहाल्छौँ नि।
एकछिन होइन, बिहानबाट थेचारेकी छौ तिमी।
अनि तिमी थेचारी होइनौ र?
म त घाँस लिएर आएर थेचारिएको हो नि।
तिमीले काम गरेको सबै काम, मैले गरेको केही पनि होइन।
खुर्को भाँडा धोइ नत्र अहिले जुठो पानी ल्याएर कोचाइदिन्छु मुखमा।
हेरौला हेरौला, जा गएर पानी ल्या अनि गर्छु।
सक्दैन म त ल्याउन।
जा नल्या नल्या के त, म पनि बस्छु मजाले, मजाले बस्छु।
यस्तो भएर कति दिन सोध्ने के मैले? दुनियाँले गाउँले बुढी बुहारी छ त, किन परपर गर्छु? घरको काम त सबै बुहारीहरूले गर्दा हुन्, तिमी किन परपर भन्छन् गाउँले। मेरो घरमा यस्तो सत्तुर हँसाएका छन्, सत्तुर हाँसेको छ। रात दिन आफू नारेर गर्नुपर्छ। त्यो चुलोमा आगो मैले बालिनँ भने राम्रोसँग भात खान पाउँदिनँ मैले। तिम्रो बुढी बुहारी यही गर्नलाई भित्र आएको, वल्लोपट्टि र पल्लोपट्टि मोबाइल चलाउने, झगडा गर्ने, एक आपसमा तैँले गरिनस् उनले गरिन, होइन? त्यो भन्नुभन्दा अगाडि आफ्नो आफ्नो काम गरे हुँदैन?
कराएको के गएँ म पानी लिन, आफै कराएको।
आफ्नो काम भनेर हुन्छ? छुट्याइदिनु आमा त्यसो हो भने।
दुई दिनै
गरी खाइन्छ।
सक्दिनँ म यसरी सक्दिनँ। कहाँ गयो ससुरो भन्ने त्यसको दुइटै छोरालाई कहाँ पर्छ म सक्दिनँ।
छोरा कुर्ने कुरा हुन्न, अहिलेलाई छुट्याइदिनु। उता म बस्छु, यता तँ बस्छ, आफ्नो गरी खाइन्छ। बाहिरको काम नि मैले नै, भित्रको काम नि मैले नै। म कति सक्ने हो र? फलामको ज्यान होइन क्यारे मेरो।
एउटीले त्यसै भनेछ, अर्कीले मैले मात्रै गरेँ भनेछ। होइन, कसका घर गएर गर्दैछौ? मेरा घर त गरेर दिँदिनँ मैले, के अरू गाउँलेकोमा गएर गरिदिएको छौ काम?
आँखा भए पो देख्नुहुन्छ त। त्यही तपाईँकी जेठी बुहारी एकदम प्यारी छ नि त, पहिला आएर हुलिए कि तपाईँलाई ऊ के अरे नौगेडी ल्याएर लगाइदिए कि मैले केही लगाइदिन सकिनँ। म त आँखो आँखो भएँ नि तपाईँको नजरमा त।
धेरै नकरा है, तँ पनि धेरै बोल्ने भएकी थिएस्, धेरै नकरा, खुरु खुरु आफ्नो काम गर। बुहारी होस्, बुहारीको ठाउँमा बस, सासु जस्तो खुजुलो चलाउन नखोज।
किन नचलाउनु नि, चलाउँछु। नचलाउँदासम्म त हेपेर मलाई बसी खप्न दिनुहुन्छ? कम्ता हेप्नुहुन्छ मलाई?
काहीँ नगएका काहीँ नभएका छोरीहरू यत्रा यत्रा यस्ता यस्ता बुहारी घरमा गएर रात दिन रडाएको छ, रात दिन रडाएको छ, मोबाइल हेऱ्यो होइन, बिहान उठेर दुईटीले मिलेर काम गरौँ, एउटीले दैलो कुचो गरौँ, एउटीले गोबर सोतर गरौँ, कोही चिया पकाउन्, यस्तो हुँदैन। मैले पनि गरेको छु, सकेको चुलामा आगो त मैले पनि फुकेकी छु। के हो त यो रात दिनको यस्तो यो?
के थाहा के हो? तपाईँकी प्यारी जेठी बुहारीलाई सोध्नु न, मलाई के थाहा हुन्छ के हो भनेर।
मलाई थाहा छैन। राम्रोसँग घर गरेर खाने भए बस्ने भए बस, नत्र बस। दुईटीले म एउटीलाई मात्रै भन्दिनँ, दुईटीले नै मेरो मासु टोकेका छौ, नत्र यो ससुरालाई भनेर तेरा कोहीहरू झिकाएर मैले आफ्नो आफ्नो बाँडफाँड गरिदिन्छु। आफै बसेर खाए पनि खाओ, रानी भएर खाए पनि खाओ, मलाई यति हैरान बनाएका छैन।
छुट्याइदिनु,
बरु एक गाँस पकाएर मैले आफै खाला, मेरो काम मैले गर्दा। हिजो पनि मैले नै गरेको थिएँ, आज पनि मैले नै गरेको छु। तिमीहरूलाई भित्राएर मलाई कुनै सुख छैन, कुनै सुख पाएको छैन मैले।
छुट्याइदिनु क्या, छुट्याइदिनु भनेको भनेको छु त, सुन्नुहुन्न क्या? छुट्याइदिनु
बाक्लो दाल खान पर्यो होला नि तँलाई, तँलाई बाक्लो दाल खान पर्यो नि, त्यही भएर छुट्याइदिनु है, सुख हुन्छ भनेकी होलिस् कि?
पर्यो नि। आफ्नो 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 असिन पसिन गएपछि बाघले दाल खाइन्छ।
हुन्छ, छुट्याइदिन्छु।
मेरो पसिना ल्याएर घपलक्क किन चारजना पाँचजनाले बढेर बाँडेर खाने? मेरो असिन पसिन त म एक्लै खान्छु।
यस्ता मुखाले, यस्ता मुखाले भुइँमा कुरो खस्न हुँदैन। दुईवटी बुहारी छन् होइन, अलिअलि त गरे हुन्थ्यो, यिनीहरूले राम्रोसँग घर धाने हुन्थ्यो भने कुन सासु ससुरालाई हुँदैन के? एउटीले अर्कोलाई आलोचना लगाएको छ, अर्कोले अर्कोलाई आलोचना लगाएको छ। के हो त यस्तो यो?
म त सक्दैन आमा, बाहिरको काम नि मै, घरको काम नि मै सक्दैन। भात तरकारी पकाउने भनेपछि मेरो
होइन, अझै पनि झगडा सकिया छैन। पानी लिएर आउँदा पनि कति बाजेर बसेको, भाँडा माझे त हुन्छ त है।
एक गाग्रो पानीले काम देखाई, अब उसको सर्वस्व भइगयो। पानी ल्याएर राख्रो भित्र गर, माथि बिस्तामा गएर सुत, भात उहिल्याइदिउँला पकाएर। भाँडा अहिले म माझ्छु, जा भित्र गएर सुत, म भाँडा माझेर भात पकाइदिन्छु र यति यति होरमला, यति यति होरमले कहिले पनि चिरिदिस्।
तिम्रो जेठी बुहारीलाई हो र पो
कति के आमा, पानी ल्यायो अब त्यसलाई भाँडा बजाउनु मिलेर गरे हुँदैन।
कुनै त के गरे बिहानभरि पनि के खाल्टो खनेर बस्यो कुनै, बिहानभरि पनि
खालि
उसले बिहानभरिको काम भनेको चाहिँ भात र तिउन मसाले, अरू केही गरिन।
खाल्टो खन्यो होला नि।
म बारीमा गएँ, घाँस ल्याएँ, गोठा गाईलाई
मैले त भात र टिउन पकाएर तेरो पेटमा त हालिस् नि, खाइस् नि, यति यति खाइनस्, गोबर छोडिन, भैँसीलाई दाना दिइन।
दिस मैले आएर दिएको होइन।
ओ मैले दिएको
यस्तो गर्छ, मैले कसरी सक्नु हे भगवान्? बरु तेरो आफ्नो आफ्नो गर, आफ्नो आफ्नो गर, आफ्नो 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 गर, आफ्नो आफ्नो गर, आफ्नो गरेका आफ्नो आफ्नो
यो आमा कसलाई लडेको के? हेर्नु त हालत कस्तो भयो।
सुख हुन्छ।
म मरेको यत्रो भात खानेछु।
तेरा दुईटीले मलाई भित्र कुनै सुख दिएको छैनस्, कुनै सुख दिएको छैनस्।
कति जाने अर्काको छोरीलाई हेला गर्न कति जानेको के? आफ्नो छोरीलाई भन्दा माया गरेर राख्नुहुन्थ्यो नि।
हेला गर्न त्यही त, मोबाइल किची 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 चलाएर बस्न पाए हुन्थ्यो के?
चलाउनु त पर्यो नि।
काम गर्ने भनेपछि त यत्रो भोको फुल्लेर आउँछ, चिरिन भनेपछि अगाडि अगाडि सर्ने हो, भित्र गएर पकाइदिन्छु। अनि चिरिन आउँछु।
कोहीले कमाएर पठाउँछ, खाने हो, बस्ने हो मजाले।
भाँडा जुठा भाँडा पनि जुठा भाँडा राखेर ऊ त्यहाँ राखेर बसेको छ जुठा भाँडा।
के गर्नुहुन्छ के?
ऊ दुईटी खायो चिर्रो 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 चिर्रो। मैले चुलामा आगो नबलेसम्म बोल्दैन।
बोले बोल्दैन, आफै बालेर पकाइ हुन्छ।
लौ बस,
कति साह्रो कराएको के कराउन पनि। के बस्यो हेर यहाँ हालत तेरी सासूले।
ठिकै भयो। यति भाँडा माझेको भए यस्तो हुन्थ्यो?
हेर त आमा,
बिहानभरि म त्यत्रो काममा गएर आएको मान्छे त्यही भात र तिउन पकाएर त काम हुन्न के?
मैले काम गरिनँ भने यस्तो गराइदिएर यो आमाले कस्तो के गर्ने होला के, दिक्कै भइसक्यो भने।
ए ल बस, यति भाँडा खाँदा खाँदा बित्तिकै सटक्क माझेको भए कति आनन्द हुन्छ। अहिले
मैले माग्नुपर्छ भन्ने छ।
मैले बाहिरको काम गरेपछि घरको काम तिमीले गर्नु पर्दैन भन्छु।
कति नै घाँस काटेर ठुला कुरा चाहिँ नगर है।
खेतबारीमा खेत गर्न गएको थियौ,
कसले
सर्लक्कै सक्नु।
घरमा झन् कति काम गर्नुपर्छ थाहा छैन त्यति पनि।
ए के हुन्छ र त, अब भात पकाएर 3 जना 4 जनाले खाएको भाँडा मान्न के गाह्रो हुन्छ र?
घरभित्र कति फोहोर हुन्छ भन्ने थाहा छैन, लिप्न पर्दैन।
दैलो मैले लिपेको हुन्छु, चुलो मैले लिपेको हुन्छु।
बिस्ताराहरू मैले यो पटाउने, लुगा मैले यो धुने।
त तिम्रो सधैँ तिम्रो कोठाको पटाउँछु, मेरो कोठाको पटाउन आउनु।
जाति पिति त नगर है।
महारानी हो, बाँधेर मात्र बस्छौ कि के गर्छौ कि?
जाति बित्तिको
मै जाम घाँस काट्न।
बिहान ल्याएको हो त घाँस।
बिहान ल्याएर तैँले बिहान खाएर भयो, तैले बिहान खाएर भयो।
बोल्न के त हानाउले हँसियाले।
होइन, मारिदिन्छु म त, मारिदिन्छु।
हो भने च्याप्पै पार्नु फेरि तैँलाई।
यसै बौला उसै बौला, यो रात दिन घरमा झगडा गरेर बौला भई।
होइन, यो सासूले जाति पिति गरी यो सासूलाई लखटम भो बरु अति नै भयो गाँठे।
दुई दिन
मार बरु मार खा, अनि आनन्द हुन्छ अनि।
मार्दैन घाँस काटेर लिएर आउँछौ।
के सधैँ कति मै मात्रै जानुपर्छ र तिमी गएर के हुन्छ र?
त्यसो भन्ने हो र।
धम्का के हो कि के हो? ल जाऊ, ल जाऊ घाँस काटेर लिएर आउँछ।
ए तेरा दुईटी हुँदा हुँदै म जाने अब घाँस काट्न होइन?
ए केही हुन्न के कहिले काहीँ सासूले काटे नि।
तेरा दुईटी हुँदा हुँदै म जाने अब घाँस काट्न। अरे राम, कुन मुखले बस्छौ घरमा, कुन मुखले बस्छौ?
अनि फेरि किन जान्छु जान्छु भन्छौ त?
अनि यो रात दिनको यो यही बाँधेर बस्ने हो कि घाँस छैन, ऊ पानी ल्याएर भित्र फालेको छ, त्यति भएपछि भ्याइयो काम पुग्यो।
घाँस अहिले पानी भित्र भसी ल्याउला नि, बिहान ल्याएको हो त।
ए बाबा कति बाजेको के गाउँलेले सुन्यो भने के भन्छ?
अब यो बर्खाको पानी कहाँ बिजो हुन्छ त? पानी प्लास्टिक सलास्टिक ओढेर भए पनि काट्नु पर्यो कि परेन? गाई भोकै छन् कि छैनन्?
जुका लाग्छ, म त जान्नु, तिमी जाने भए जाऊ।
जुका लाग्छ तेरै माइतमा बस्ती अस्ति जुका नलाग्ने त तेरै माइतमा लाग्ने थियो र
तिमी मैले छु नि तिम्रो कमारो, तिम्रो कमारो, तिम्रो कमारो जहिले सुकैको म तिम्रो कमारो होइन।
लाग्दैन। तिमीहरू माग्न गएर लिएर आएका त हौ नि, के माइतीलाई दोष दिएको र?
कमारो।
तिम्रो जेठी बुहारीलाई त तेल घसेर राख, तेल घसेर राख।
यसरी हात हाल्न आउँथे, यसरी हात हाल्न काम गर्न परेपछि तेरा खप्पर यिनी माझ है त, यिनी खप्पर माझ बसेर, यिनी खप्पर माझ, तँ घाँस काट्न मुन्टी हाल,
जाऊ जाऊ जाऊ। अहिले पानी रोकेपछि गए हुन्छ
मलाई घाँस काट्न पठाएर मलाई सौताने बुहारी जस्तो गरेर घाँस काट्न पठाउने।
मुन्टी हाल। प्लास्टिक ओढेर मुन्टी
तिम्रो तेल लाएर बसेको, तेल लाएर गरेर
म मार्छु क्या, जाऊ तिमी घाँस काट्न जाऊ, म मार्छु ल, म मार्छु जाऊ।
जान्छु।
तिमी भाँडा माझेर छिटो खाजा गर्न, तँ घाँस ल्याएर मुन्टी।
खाजा घिचेको हो त अघि भात बुटेर कति घिच्ने हो र तिम्रो हिरन।
हिरन उहाँ ससुरालाई खुवाउनु पर्दैन।
ससुरा बिस्तारै परेर खुट्टा ठलाएर बस्नेलाई कति कोचाउने होइन कुनै बाना नि यिनको जेठी बुहारीलाई घर राख्ने।
ससुरालाई माया गर्छिन् नि, ससुरालाई त खालि पाएको पाइयो।
ससुरालाई
भोकै बसेको छ, भोकै बसेको छ, भोकै छ।
भोकै छ त हामीलाई।
अहिलेसम्म माइतमा खाना पाएको छ, यहाँ आएर खाएर होस्ती जस्तो गरेर मोटाएको छ।
मेरो बाबुआमाले दिएर खाइछौ, ठुला कुरा नगर।
रोजाइ गरेर नि
मेरो अगाडि झगडा गरेर यस्तो नाटक नगर कि ससुरालाई खुवाउनु होइन, तिमीले जेठी बुहारीलाई पानीमा नभिजाइ घरै राख्न।
माया गर्नेले यस्तो वचन चाहिँ लाउँदैनन् के।
हात हाल यस्तो यस्तो यो के हुन लायो?
देखाओ तिमी,
मेरो घरमा त अलक्षिण लायो क्या, अलक्षिण। मुन्टी क्या गइहाल, मुन्टी जा, तैँले तिमी भाँडा माझ बसेर मुन्टी घाँस काट्न।
मार्छु क्या, जाऊ भित्र भाषण नदिनु।
देखाओ ती। मलाई यो झरीमा रुत्दै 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 घाँस काट्न पठाउने पापी नि तिमी त किरा परेर मर्छौ, किरा परेर।
किरा पर्छ तँलाई, यति जब सिमसिमे पानीमा प्लास्टिक ओढेर एक डोको घाँस ल्याउँदा किरा पर्छ तँलाई, खान नभ्याइ चाहिँ किरा पर्छ। गइहाल, गइहाल, मुन्टी हाल।
यसलाई नि यहाँ पानीमा निस्केर भाँडामा आइज।
भाँडा माझेर
यहाँ यो भाँडा
यो कस्तो कुरा नि,
एउटी घाँस काट्न जा, एउटीले भाँडा
जब म पानीमा भिजेर घाँस काट्ने भयो किन पिँढीमा बसेर भाँडा माझ्ने? यो पनि उहाँ
यहाँ बसेर मार्छु के।
यसलाई यहाँ, यसलाई पनि उहाँ धारामा ल।
तर ए बुढीलाई घाँस काट्न पठाऊँ बरु आनन्द हुन्छ गाठी जाति पिटी गरे।
आनन्दको कुरा होइन, म पानीमा भिजेर भाँडा घाँस काट्न परेस् त पनि जुठुलामा गएर भाँडामा भ्या ओत्लाएर राम्री र भन्
पानी लिन जानु परेन भने यत्तिकै भाँडा माझिन्छ।
होइन र मान्छे शर्म नभकी खालि मलाई कजाएर खाइसे सासूसँग झगडा गरेर जस्तो गरिछ।
लड्छु के, लड्छु के मैले। हेर त सासुले त खुब बडा माया गर्छिन् के रे, लपक्क चाड्छिन् होइन, लाउँछिन् सासूले तेल।
तेल लगाइदिन्छु अब म गएपछि तेल लाएर बस
अरू तिमीलाई खेताएर तेल लगाइदिने नि।
मिले जस्तो बाहिर झगडा जस्तो गर्ने।
घाँस काट्न जानु पर्दैन, जा भित्र गएर बस,
डर लाग्छ।
जाऊ सुत्छु सुत्छु।
जा जा भित्र गएर सुत, जा भित्र गएर सुत।
म मार्छु के, म मार्छु के, मार्छु।
भित्र गएर सुत, भित्र जा, भित्र गएर सुत, जा भित्र गएर सुत, म माग्छु सबै गर्छु, जा भित्र गएर सुत, लु जा, लु जा, भित्र गएर सुत, लु सुत, त्यहाँ भित्र सुत, त्यहीँ सुत, म लाग्छु, लु लु म लाग्छु,
किन सुत्नु? माझ न माझ, जाऊ ल जाऊ, यहाँ बसेर हेर्छु। धम्का किन जान सक्छु नि?
मै जान्छु, मै गर्छु यिनी भाँडा नि मै माझ्छु, सबै मै गर्छु। तँ भयो, तेरा दुईटी बस, तेरा दुईटीले मलाई यति गरेको छ नि त, मलाई थाहा छ। तेरा दुईटीले यहाँ मलाई खुकुलो खुकुलो नदेखाइराख है, मलाई खुकुलो नदेखा।
तिम्रो बुहारीलाई तेल लाएर राख गएमा मलाई कहाँ सुख दिन्छ र यो बुढीले? यसको जेठी बुहारीलाई बुलबुलाएर राख्न र मलाई घाँस काट्न पठायो कि कम ताकी थियो यो पापी नि।
घाँस दुध जति घिचे भयो घिउ जति बेचेर मर्छन् यो झरीमा।
भित्र गएर बसेर अझ उता घाँस काट्न यहाँ भाँडा माछ, यहाँ माछ, यहाँ माछ, यहाँ माछ।
मार्छु के मार्छु आमा, मार्छु म मार्छु त भनिरहेको छु त मैले।
तँलाई चाहिँ अझ भित्र लुक्क गएर ओछ्यानमा बस्छस् बिस्तारामा।
भाँडामा नि साबुन पनि छैन, पानी पनि छैन।
किनेर ल्याउनु पर्छ, किनेर भयो भने त चटपटे हुल्न हिँड्छ है बजार बजार।
तपाईँको छोराले पैसा कमाएर पठाएको छ, तपाईँले पानी किनिदिनु।
धेरै थुतुनो नलाग है, धेरै थुतुनो नलाग, ठाउँमा बस, ठाउँमा।
ठाउँमै बसेको
अझ भित्र गएर उहाँ बेडमा अझ अलमपसार पर्ने तँलाई यात्रा भाडा देखेर लपस्तरी।
जे पाए त्यही नभन्नु कि भन्न पाएँ भनेर।
उसलाई चाहिँ उहाँ लुट्दै उहाँ घाँसमा राखिचे। तेरा दुइटीले, तेरा दुइटीले, तेरा यो दुइटी बुहारी भएर,
त्यस्तै रुचि रुचि घाँस लिएर आउँछ त।
तेरा दुइटी भएर मैले कम दुःख पाएको छु। तेरा दुइटी नभित्राउँदा बरु यो घरमा शान्ति थियो, लक्ष्मी भित्र बसे। अहिले त राक्षस पसेछन् भित्र, राक्षस
किन अहिले लक्ष्मी भित्र पसा छैनन् र?
पसेछन्। तँ जस्तो आएपछि लक्ष्मी पस्छन्।
नगराउनु क्या आमा, म गरिहाल्छु त, भयो त भने। खालि कराखा कराखा बुहारीहरूलाई माया गर्नुपर्छ।
गरिहाल्छु अहिले एकछिन आँखाको अगाडि गरिहाल्छु भनेको छ, अलिखेर मोबाइल लिएको छ, बसेको छ। त्यहाँ दुइटी देउरानी जेठानी भेट्न हुँदैन, यहाँ यो घरै उचालुला जस्तो गरेको छ।
तपाईँले त अर्काको छोरीलाई त देखिरहेछ नि, आफ्नो छोरीलाई पनि खुब माया गर्नुहुन्छ त। हामी पनि त तपाईँको छोरी जस्तै होइन र?
मैले के गरेको छु?
यो पानी आएको बेलामा के काम गर्ने?
त्यहाँ तिमीहरू दुइटीको व्यवहारले त्यस्तो जनाएको छ। त्यहाँ भाँडा माझ खुरु खुरु चरक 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 चरक।
पानी नआएको भए पनि ल घाँस काट्न जान्थेँ, खेतको काम गर्थेँ, भाँडा माझ्थेँ। अहिले पानी पर्दाखेरि यसो बस्न खोज्दाखेरि तपाईँ यति भाषण दिने।
सधैँको यस्तै हो तिमीहरूको, सधैँको यस्तो। तिमीहरू कतिसम्म ठगा छौ मलाई थाहा छैन।
सधैँ काम गरेको आज पानी आएको भएर बस्या हो।
धेरै भाषण नचला, खुरु खुरु। भाँडा माझ अर्की घाँस राखी चाहिँ भाँडा माझ पानी यहाँ तरकारी के पकाउने हो मेसो गर। धेरै थुतुनो चलाएर नबस, सासूको दर्जा लिन ठाउँ नखोज। बुहारी होस्, अलिकति नरम हुन सिक।
नरमै छु के नरमै, तपाईँले यस्तो बनाएको हामीलाई।
यसो गर्नु बौलाइस् कि क्या हो कि बौलाएर हिँड।
बौलाउनु किन र? तपाईँले बौलाउनु पार्नुभयो।
अहिले त्यही आएर मलाई रिस धेरै नउठाएर अहिले कपालका जगल्टा एउटै नराखिदिउँला फेरि।
पानी आएर
अलि ठाउँमा बस।
कति भाषण दिएको भयो।
यसका दुइटीले त मलाई त, यसका दुइटीले त परान खायो मेरो त परान।
माझ कराएको कराई कराएको कराई खालि कराएको कराई होइन। जतिखेर नि बुहारीलाई त देखि नसहने के, आफू सत्य सावित्री हामी मात्रै काम गर्ने हो र? आफूले पनि गरे हुन्छ त काम। सासु यति डन्ठे छौ है, पकाएर गम गम खान सक्थ्यौ, भाँडा माझ्न सक्दिनौ। खालि न्यु खोज्न जाने हो, झगडा गर्न जाने हो, एकछिन बस्दाखेरि रिसले डा भएर मर्न लाइछन्। मर के भित्रै। ससुरो पनि त्यस्तै, सासु पनि त्यस्तै। कहिलेकाहीँ त यसो बस्न दिनु नि बुहारीहरूलाई पनि। बरु आमा बाबुको घर बसेको भए नि सुख त पाइन्थ्यो। जहिलेको किचकिच जहिलेको किचकिच। छुची सासु। अब एउटले घाँस काट्न जान्छु भने बाना बनाएपछि चाहिँ केही गर्नेवाला छैन त्यसले। कहाँ गएर बसेर आउँछ त पक्क मलाई थाहा छैन र। यस्ता राक्षस सासु ससुरा त कसैको पनि नपरुस्, अलक्षिणाहरू। पानी आएर बस्दा पनि कराएको कराई, कति कराउन सकेको के। अब एउटी घाँस काट्न गएको छु नि, कहाँ गएर बस्यो अलि पक्र, म नि हेर्न आउँछु नि अहिले तेरो चर्ती कला हेर्नलाई। मलाई कजाउन पल्केका नि यिनीहरूको सासु बुहारी कम्तीका खान्। पानी पनि कति परेको के फेरि पर्न नि।